हेलो दर्शक नमस्ते, गणेश राई युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज तपाईँलाई छुट्टै खालको एउटा भिडियो चाहिँ लिएर आउँदैछु। आज भाइको फ्लाइट छ, विदेशी यात्रा, परदेशी यात्राको होइन, एकदम अब यात्राको हामी चाहिँ भिडियो बनाउनु गइरहेका छौँ। अब यहाँदेखि अब हामी एयरपोर्ट पुरा जाँदैछौँ। अब एकछिनमा निस्किन लागेको, अनि त्यसपछि निस्किँदै गरेको भिडियोहरू तपाईँहरूलाई एयरपोर्टसम्मको भिडियो चाहिँ अब तपाईँहरू समाज लिएर आउनेछौँ। पुरा भिडियो चाहिँ हेर्न नछुटाउनु होला। धन्यवाद, thank you. हाम्रो चाहिँ है इनड्राइभ गरिसक्यौँ, अब इनड्राइभ आउँदैछ। भाइको सबै के अरे सामानहरू रेडी भइसकेको छ।
माया चाहिँ हेर्दै अहिले आज चाहिँ आज पुरा गरेँ।
टाकाङ टोकाङ हामी भाइ र म चाहिँ पुऱ्याउनु जाने होइन, रेडी छौँ हामी दुईजना एकदमै।
हजुर दाइ।
भाइ अलिक निराश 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 भएको हो कि के हो?
छैन दाजु, के निराश दाइ।
निराश नहुनु है, निराश नहुनु।
छिमेकी।
ल अब सबै रेडी हुनुहोस्, अब हाम्रो इनड्राइभ आइसक्यो होइन।
पल्लो घर जान आँटेको त म।
हजुर ल अब हामी हाम्रो इनड्राइभ झऱ्यो आइसक्यो, अब हामी चाहिँ जुत्ता सुत्ता लगाएर झर्छौँ।
पल्लो।
मेरो मित्र निस्किनु भाइ,
गयो।
ल है मेरो भाइ शुभ यात्रा। ल अब हामी चाहिँ लाग्यौँ है, लाग्यो।
हजुर दाजु।
अब ढक्क लगाइदिनुहोस् भाइ।
जुत्ता मलाई हिँडेकै हजुर। जुत्ता लगाइदिनु पऱ्यो यही।
ए
अब के छ र छिमेक पल्लो घर हिँडे जस्तो लाग्दैछ क्या धुर धुर।
त्यस्तै लाग्छ।
भरे प्लेन चढेपछि चाहिँ हो रहेछ पल्लो घरै नै जस्तो लाग्दैछ भन्नु होला। त्यसपछि चाहिँ
अन्त चाहिँ अब यसो कन्भर्सेसन आफ्नो आफन्तसँग, परिवारसँग अनि मान्छे आफ्नो चाहन्चहरूसँग कन्भर्सेसन भइरह्यो भने त कहीँ पनि गयो जस्तो लागिँदैन नि।
हजुर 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 हो।
त्यही हो। आउने।
अहिले हजुर
आशीर्वाद लागोस् है तपाईँहरूको।
अहिले चाहिँ हाम्रो ठ्याक्क रातको 10 बजिसकेको छ होइन। भाइको चाहिँ रात्रिको उडान भएकोले गर्दाखेरि हामी चाहिँ जाँदैछौँ है। हाम्रो ट्याक्सी कहाँ छ? ट्याक्सी कुन हो? ऊ पर रहेछ हाम्रो ट्याक्सी, ऊ पर आएर बसेको रहेछ। यही हुनुपर्छ पक्कै पनि ट्याक्सी।
हजुर।
ट्याक्सी यही हो। आयो, ब्याकग्राउन्ड किएर आइसकेको छ। हाम्रो ट्याक्सी आइसकेको छ। ल हामी चाहिँ चढेर हिँडिसक्यौँ। अब अगाडि खासै राम्रो नदेखिएको छ बाटोहरू।
मेरो
अलि पछाडि बस्नु होला नि।
इन्टरनेसनल। डोमेस्टिकको नाइट पनि हुन्छ र?
हजुर।
डोमेस्टिकको नाइट पनि हुन्छ र चल्छ र?
खोइ चल्छ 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 थाहै छैन यार।
डोमेस्टिकको म त डेमा जस्तो मात्रै जस्तो लाग्छ मलाई।
हुनसक्छ सायद, मलाई त्यति याद चाहिँ छैन।
बाटो बन्दै गऱ्यो, कहिले पनि सक्ने हो यो? पुरै बन्दै गरेको है, यो ओभरफ्लो बन्दै गरेको नयाँ। तर धेरै भइरहेको काम चाहिँ।
त अनि
ए बोल्यो मेसेन्जरमा बोल्दैछु साथीसँग।
ए
हजुर, कहाँ हुनुहुन्छ तपाईँ?
एयरपोर्ट गेटबाट छिर्यौँ।
ए हामी त गेटभित्र छिरिसक्यौँ त।
अब गेटबाट भित्र छिरिसक्यौँ है। हामी एयरपोर्ट गेट छिर्यौँ।
हुन्छ। हेलो, हजुर कहाँ हुनुहुन्छ तपाईँ? ए त्यो हो त्यहाँनिर त्रिभुवन लेखेको ठाउँमा? ए हजुर हुन्छ, हामी आउँदैछौँ ट्याक्सीमा अहिले इन्ड्राइभमा पुगिस। हुन्छ।
हामी पुगिसक्यौँ। विदेश जानेहरूको विदेश जानेले यस्तो छ है। हामी चाहिँ होइन ओर्लिसकेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा।
गएर कसैले बिदाई गर्छ, कसैले के गर्दा बिदाई गर्छ।
बाहिर जानेको बेरोजगारी यहाँ कति छौँ युवाहरू भन्ने कुरा यहाँ यस्तो छ है।
हजुर इन्ड्राइभको हो।
होइन, नेपाली युवाहरू बेरोजगारी छौँ, युवा शक्ति सबै विदेश अनि देश कसरी विकास हुन्छ त भन्ने कुरा हो क्या यो चाहिँ।
यतापट्टि यतापट्टि भन्नु। ल ल ल दसैँ तिहार बिस्तारै सम्झिनु। ल यता।
ल है, शुभ यात्रा।
ल दसैँ र तिहार चाहिँ राम्रो मना है, रेल साटो पनि।
अब तपाईँलाई हेर्नुहोस्, यता नि हेर्नुहोस् है भाइ।
आउँदाखेरि ट्याक्क दाइसँग
अब यत्तिकोमा मलाई पनि खिचिदिनु ल, त्यो मलाई पनि दिनु त, त्यो झिकेर
ल है, ल एउटा फोटो।
यो यत्तिको ल देखाउनु ल, यत्तिको ए हातले छेक्यो। सिलामसँग पनि दिनुहोस् त, सिलामसँग।
कस्तो उज्यालो आउँदो रहेछ नि त दाइको त।
सिलाम।
देश विदेशीको यात्रामा हुन त लागेर बेग्लै फिल हुन्छ होला। यो बाङ्गो भएपछि सिधै ठिकै छ त। धन्यवाद। ल फोटो खिच्यौँ है। ल अहिले हामी तिन भाइ।
ल।
यात्रा अब तपाईँ होइन जाँदै हुनुहुन्छ, महसुस कस्तो भइरहेछ आज चाहिँ?
आज त खोइ खोइ कस्तो लागेको छैन हौ, बानी परे जस्तो लाग्दैछ हौ। यसो त्यहीँनिर गएछ यसो हल्का केही पनि लागेको छैन त्यहाँ।
अच्छा,
यति हो दाजु, अब छोरा मान्छे चाहिँ घर छोड्नै पर्छ। अब घर नछोडिकन घरमा उयो गरेर केही पाइँदैन त के गर्नु, इज्जत कमाउनुको लागि पनि बाहिर जानुपर्छ दाजु।
हजुर, गाह्रो छ।
हेर्नु होला दिन प्रतिदिन हेर हरेक छिन क्या यो एयरपोर्ट खाली नै हुँदैन क्या नेपाली कतिखेर बाहिर गइरहन्छ है।
यो भनेको रोजगारीको अभाव, बाध्यता, फ्यामिली सबैसँग होइन छुट्नुपर्ने पीडा।
तपाईँलाई दुःख भयो नि त
किन हो मलाई चाहिँ
निन्द्रा बिचकाएर तपाईँहरूको होइन।
दामी आयो भाइ।
दिदी एकदम तपाईँ ब्युटिफुल आउनु भएको छ।
आमा नि त भाइ।
दिदीको घर कता हो तपाईँको घर?
मेरो घर, मेरो दुई ठाउँ छ।
हजुर
अब दुईतिरकै भनिदिउँ घर।
हुन्छ,
अब बुढोको घर हेटौँडा, अब माइती घर उर्लाबारी भनेपछि अब दुईटा घर छ।
हजुर हजुर,
कुन चाहिँ कताको बताउँदा है अब दुई।
भाग्यमानीको दुईवटा घर हुन्छ दिदी।
हो, सही हो भाइ, सही हो। मेरो हस्बेन्ड चाहिँ उहाँ नै हुनुहुन्छ है।
यस जोडी मिले एकदम।
हो।
हजुर, चखेवा जोडी भन्दो रहेछ
आमा नि त। मैले डिस्टर्ब गरेँ।
होइन? तपाईँ पनि एकदम त्यहाँ।
उसको त जोडी छैन, चिन्नुहुन्छ उसलाई?
अह भाइलाई बिदा।
जानुपर्ने कता?
साथीहरू पस्यो होला, हिँड्नु हिँड्नु।
हिँड्नु। ए तेरो साथी हिँडेको म। Bye bye. ए हाम्रो ग्रुप यता छ। बाई बाई। युरोपमा म खाडीमा।
यही भिडले थाहा हुन्छ कि हामी नेपालीहरू होइन वैदेशिक रोजगारीको लागि जानलाई कति बाध्य छौँ। यसरी आफ्नो फ्यामिली, आफ्नो घर, आफ्नो परिवारहरू छोडेर होइन विदेशिनु बाध्य छौँ रोजगारीको अभावले गर्दाखेरि। यस्तो यो लाम्बत्ते लागेर चाहिँ विदेश रोजगारीको लागि कहिलेसम्म जाने हो, यो चाहिँ हामीलाई थाहा छैन।
बाई बाई, सेफ जर्नी भाइ। ल बाई बाई, राम्रोसँग जानु ल। तपाईँ रुनु भयो क्या? रियाक्सन हेरौँ भनेर क्या।
बोलेर भ्लग।
नमस्कार, अहिले हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ।
नमस्कार,
एकजना हाम्रो भाइलाई एकजना उडाइसक्यो।
गणेश राई।
राई हाम्रो भाइलाई पुऱ्याउनु बिदाई गर्नु आएको।
नमस्कार, म भाग्य नेपाली भन्छ जस्तो राई भन्न।
नमस्कार, म भाग्य नेपाली। आयो
अहिले चाहिँ रातको 2 बज्न लागेको छ होइन। भाइलाई हामीले एयरपोर्टमा बिदाई गरेर उताको के अरे बोर्डिङ पास भइसकेपछि चाहिँ हामी अहिले चाहिँ घर फर्किँदै गरेको छौँ। भाइको यात्रा सफल भएको छ होइन, राम्रोसँग जानुभएको छ, वैदेशिक रोजगारको लागि जानुभयो। भाइलाई चाहिँ हामीले एयरपोर्टमा छोडेर अब चाहिँ हामी घर आफ्नो वासस्थानतिर फर्किनेछौँ। Thank you.